Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। Global IME Bank Limited, सबैका लागि bank. Muktinath Bikas Bank Limited, Mahalakshmi Bikas Bank Limited, Sabal Bank सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited. Cryptocurrency virtual मुद्रा हो जसको अस्तित्व अनलाइनमा मात्र सीमित हुन्छ। यसको नियन्त्रण वा नियमन कुनै पनि देशको केन्द्रीय ब्याङ्क वा सरकारले गरेका हुँदैनन्। ब्लकचेन प्रविधिमा आधारित भनिएको यो मुद्राको प्रयोग मोबाइल वा कम्प्युटर मार्फत डिजिटल वालेटबाट गरिन्छ। भौतिक रूपमा नदेखिने र छुन पनि नमिल्ने यस किसिमको मुद्राको मूल्य निर्धारण गरिएको छ। विश्वका कतिपय देशले यसबाट भुक्तानी पनि खुला गरेका छन्। नेपालमा भने क्रिप्टोकरेन्सी कारोबारलाई नेपाल राष्ट्र ब्याङ्कले प्रतिबन्ध लगाएको छ। नेपालको आफ्नै डिजिटल करेन्सी पनि छैन। नेपाली नागरिकलाई विदेशमा लगानी गर्न प्रतिबन्ध गरिएकाले पनि क्रिप्टोकरेन्सीमा कारोबार गर्नु भनेको प्रतिबन्धित कारोबार गर्नु सरह हो। नेपालमा क्रिप्टोकरेन्सी अवैध किन? क्रिप्टोकरेन्सीको कारोबारबाट देशको पैसा बाहिरिन सक्छ, पुँजी पलायनको जोखिम छ। कारोबारको लागि कानुनी व्यवस्था पनि छैन। नियमन गर्ने कुनै निकाय नभएकाले यस्ता करेन्सीहरू कुनै पनि बेला बन्द भइदिन सक्छन्। यसबाट सर्वसाधारण नागरिकलाई ठूलो आर्थिक क्षति पुग्न सक्छ। क्रिप्टोकरेन्सी कारोबार अवैध हुनुका कारण: कुनै नियामक निकाय नहुनु, रेमिट्यान्समा निर्भर अर्थतन्त्र अस्थिर बन्ने जोखिम, देशभित्रको रकम अवैध बाटोबाट बाहिरिन सक्छ, पुँजी पलायनको जोखिम हुन्छ, सर्वसाधारण नागरिक ठगिन सक्छन्, ठूलो मात्रामा कर छली हुने सम्भावना रहन्छ, अवैध वस्तुको कारोबारलाई प्रोत्साहन गर्छ, हुन्डी कारोबारलाई प्रोत्साहन गर्न सक्छ, वर्तमान वित्तीय प्रणालीमा जोखिम निम्त्याउन सक्छ, कुनै पनि बेला क्रिप्टोकरेन्सी कम्पनीहरू बन्द भइदिन सक्छन्। तर अहिले नेपाल राष्ट्र ब्याङ्कले आफ्नै डिजिटल मुद्रा निर्माण गर्नका लागि सम्भाव्यता अध्ययन गरिरहेको छ। केन्द्रीय ब्याङ्कले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क स्तरमा अध्ययन भइरहेको जनाएको छ। तर यो क्रिप्टोकरेन्सी जस्तै करेन्सीको लागि गरिएको अध्ययन भने होइन। यसको स्वामित्व सम्बन्धित देशका केन्द्रीय ब्याङ्कले लिन्छन्, जसले अवैध क्रिप्टो कारोबारलाई रोक्न सक्छ।
क्रिप्टो भनेको प्राइभेट करेन्सी नै हो। प्राइभेट करेन्सी क्रिप्टो जुन कारोबार छ, प्राइभेटली भइराखेको छ, ती कारोबारहरू केन्द्रीय ब्याङ्कको नियन्त्रणमा हुन्छन् र वित्तीय अपराधहरू क्रिप्टो मार्फत र जुन यसको मूल्यमा जुन उतार चढाव आउँछ र आम लगानीकर्ता धारकहरूलाई घाटा पर्छ र अर्थतन्त्रमा एक किसिमको अस्थिरताको वातावरण सिर्जना गर्छ, त्यसलाई नियन्त्रण गर्ने काम पनि यो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीले गर्ने गर्छ।
धेरैजसो देशले क्रिप्टोकरेन्सीलाई अवसरको रूपमा लिँदै कारोबार खुला राखेका छन्। केहीले कानुनले बनाएर एक्सचेन्ज मार्फत कारोबार गराएका छन्। नेपालमा क्रिप्टोकरेन्सी कारोबारका लागि कुनै कानुन छैन। यसको अवसर र चुनौतीको बारेमा पनि कुनै अध्ययन भएको छैन। त्यसैले अवैध रूपमा भित्रभित्रै कारोबार गर्ने कारोबारीहरू बढ्दै गएका छन्। नेपालमा क्रिप्टोकरेन्सीको अवैध कारोबार मौलाउँदै गएको र ठगीका घटना बढ्ने गरेको प्रहरीको दावी छ। यसको नाममा भइरहेको ठगी रोक्न र नियमन गर्न कानुनी आधार भने तयार गर्नुपर्ने देखिन्छ।